जय मसीह। आज शनिबार फेब्रुअरी 14 तारिक फागुन 2 गते। आजको शीर्षक रहेको छ, जब नरकले तपाईलाई हराउन खोज्छ। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, परमेश्वरको सबैभन्दा रहस्यमय कुरा मध्ये एक भनेको उहाँले हामीलाई दुःख भोग्न दिनु हो। म तपाईलाई यसबारे किन र कसरी भन्ने कुरा स्पष्टसँग बताउन चाहन्थे, तर म सक्दिनँ। कसरी प्रेम गर्ने परमेश्वर र हाम्रो भयानक पीडा सँगसँगै बुझ्न सकिन्छ, तर म भन्न सक्छु कि उहाँले आफ्नो पुत्र येशूलाई पनि हाम्रो लागि क्रूसमा मर्नबाट जोगाउनु भएन। यस अपूर्ण र पतित संसारमा हामी बस्छौँ र स्पष्ट छ कि प्रेममा दुःख पीडा एक अनिवार्य अङ्ग हो। सन् 1967मा 17 वर्षको उमेरमा जोनी एरेकसन टाडा ड्राइभिङ दुर्घटनाका कारण घाँटीदेखि तल पक्षघात भइन्। धेरै वर्षसम्म उनले परमेश्वरसँग निको पारिदिन बिन्ती गरिरहिन्। उहाँले शारीरिक रूपमा निको पार्नु भएन, तर उनको कमजोरीकै बीचमा केही असाधारण घटना घट्यो। जोनी वक्ता, लेखक र अपाङ्गता भएका व्यक्तिहरूको पक्षमा आवाज उठाउने अभियन्ता बनिन्। उनले मुखले चित्र बनाउँछिन्। उनी विश्वव्यापी सेवकाईको नेतृत्व गर्छिन् र दशकौंको पीडाबीच उनले यी वचनहरूलाई जीवनमा उतारिन्। 2 कोरिन्थी 12:8-10 पदमा यसो लेखिएको छ, यस कुराबारे मैले 3 पटक यो मबाट हटोस् भनेर प्रभुसँग बिन्ती गरे, तर उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो लागि पर्याप्त छ, किनकि मेरो शक्ति कमजोरीमा सिद्ध हुन्छ। त्यसैले ख्रिस्टको शक्ति ममाथि बसोस् भनेर म आफ्ना कमजोरीहरूमा झन खुसी साथ घमण्ड गर्नेछु। यी शब्दहरू लेख्ने प्रेरित पावल र शताब्दी पछि जोनी दुवैले आफ्नो अनुभवबाट यो सत्य पत्ता लगाए कि साँचो शक्ति न त हामीबाट आउँछ न त हाम्रा परिस्थितिहरूबाट, तर हामीभित्र बास गर्नुहुने ख्रिस्टबाट आउँछ। प्रिय मित्रहरू, तपाईको सबैभन्दा ठूलो कमजोरी, ठूलो चरित्रगत त्रुटि र ठूलो सीमा त्यही ठाउँ हो जहाँ उहाँको शक्ति प्रकट हुन्छ र चम्किन्छ। निष्कर्ष के हो भने ख्रिस्टमा तपाई आफूले सोचेको भन्दा धेरै बलियो हुनुहुन्छ, किनकि उहाँको अनुग्रह तपाईका लागि पर्याप्त छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।